पछिल्लो समय भर्जिनियाकी ममता काफ्लेको जुन असाध्यै दुःखद घटना घट्यो, त्यो घटनापछि अमेरिकामा रहेका नेपाली समुदायहरूमाझ पनि डोमेस्टिक भाइलेन्सको बारेमा निकै चर्चा हुने गरेको छ। चर्चा मात्र होइन, यसरी सहेर बस्नुभएका दिदीबहिनीहरू बाहिर आउन थाल्नुभएको छ, आफ्ना आवाजहरू राख्न थाल्नुभएको छ र एक्सन्स लिन थाल्नुभएको छ। यो एक प्रकारले सकारात्मक कुरा पनि हो। तर यो भनिरहँदा अझै पनि हाम्रो समाजभित्र डोमेस्टिक भाइलेन्स सहेर बस्ने थुप्रै व्यक्तिहरू छन्। डोमेस्टिक भाइलेन्स फिजिकल एब्युज मात्र नभएर, श्रीमानले श्रीमतीलाई गर्ने मात्रै नभएर श्रीमतीबाट श्रीमानलाई हुने खालका इमोसनल भर्बल एब्युजका कुराहरू पनि छन्। यी विभिन्न कुराहरू समाजभित्र भुसको आगो जस्तै रन्किरहेका छन्। एउटा म म्यासेजको यहाँहरूमाझ कुराकानी गर्न गइरहेको छु। We already got 17 items, most importantly $150 Uber को gift card. Finally, after your video, New Hampshire को big donors are talking about helping her. I cannot thank you enough. Your video made a difference. हो, यस्तै कारणले, यस्तै म्यासेजले गर्दाखेरि हामी पटक पटक विभिन्न खालका भिडियोहरू बनाउने गर्छौँ, सामग्रीहरू बनाउने गर्छौँ। धेरैजनाले सोध्नुहुन्छ नि, तपाईँहरूले यसरी भिडियो बनाएर के हुन्छ, लाइक र भ्युजको लागि मात्रै तपाईँहरू कराउनुहुन्छ। नो, यो म्यासेज हेर्नुहोला। यो म्यासेज मलाई न्यू हेम्पसायरबाट एरिका विष्टजीले पठाउनु भएको हो। एरिका विष्टजीको बारेमा मैले केही समय अगाडि एउटा भिडियो बनाएको थिएँ। उहाँ त्यहाँको एउटा समाजसेवी हुनुहुन्छ र उहाँले विशेष गरेर आपतमा दुःखमा परेका महिला दिदीबहिनीहरूका लागि सहयोगी हात बनिरहनु भएको छ। अहिले पनि एकजना बहिनी आफ्ना बच्चाहरू सहित डोमेस्टिक भाइलेन्स खप्न नसकेर त्यहाँ सेल्टर लिन पुगेकी छिन् र तिनै बहिनीको लागि हामीले आवाज उठाएका थियौँ र हाम्रो आवाजलाई मनन गरेर तपाईँहरू जो जोले चाहिँ त्यो एमाजोन रजिस्ट्रीमा गएर गिफ्टहरू किनिदिनु भएको छ, विशेष गरेर बच्चाहरूका लागि, महिलाका लागि जुन सामग्रीहरू किनिदिनु भएको छ, फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। र एरिनाजीको यो म्यासेज आजभन्दा 2 दिन अगाडि आएको हो। अहिले मैले यो भिडियो बनाइरहँदा अझै थुप्रै धेरै सामग्रीहरू आएको र धेरै सहयोगहरू पाइरहेको भनेर उहाँले आफैले पनि भिडियो बनाउनु भएको छ। उहाँलाई मैले ट्याग गर्न त मिलेन, तर तपाईँले टिकटकमा एरिना विष्ट भनेर खोज्नुभयो भने त्यहाँ उहाँलाई भेट्न सक्नुहुन्छ। अथवा स्टिल तपाईँहरूमध्ये जो कोही पनि एरिना विष्टजीको मार्फतबाट जो भिक्टिम बहिनी हुनुहुन्छ, उहाँको छोराछोरी बच्चाहरू छन्, उनीहरूलाई हेल्प गर्न चाहनुहुन्छ भने please, you guys are more than welcome. र जो जसले यो गाह्रो साह्रो अवस्थामा साथ दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हो, यस्तै यस्तै म्यासेजहरू, यस्तै यस्तै जुन डिफ्रेन्स ल्याउँछ कुनै भिडियोले, कुनै आवाजले, त्यही आवाज बन्न हामी चाहन्छौँ र त्यसैको लागि हामीले भिडियोहरू बनाइरहेका हौँ। केवल लाइक, कमेन्ट अथवा भाइरल हुन भनेर कतिपयले कमेन्ट पनि गर्ने गर्नुहुन्छ। भाइरल भनेको त एकछिन हुन्छ, त्यसपछि हराएर जान्छ। हामी सधैँभरि रहिरहन चाहन्छौँ। र व्यक्तिगत रूपमा मेरो कुराकानी गर्नुहुन्छ भने म नेपालदेखि नै जर्नालिजमको ब्याकग्राउन्ड हो। विगत 15-18 वर्षदेखि म रेडियोदेखि आफ्नो करियर स्टार्ट गरेर अहिलेसम्म आइपुग्दा पनि मैले धेर थोर आफूले जानेका कुराहरू जर्नालिजमको थ्रुबाट, मिडियाको थ्रुबाट प्रस्तुत गरि नै रहेको छु र हाम्रो यही आवाज हो। अझै पनि हामीलाई व्यक्तिगत रूपमा मलाई पनि थाहा छ, कतिपय महिला दिदीबहिनीहरू, दाजुभाइहरू आफ्नो घरभित्र पीडा सहेर बसिरहनु भएको छ। यदि त्यो अवस्थामा हुनुहुन्छ, हिम्मत जुटाइरहनु भएको छैन भने प्लिज अब this is the time, यही राइट टाइम हो। भोलि सुध्रेला, पर्सि सुध्रेला, यो होला त्यो होला भनेर कुरेर बसिरहँदाखेरि तपाईँले बगाउनुभएका आँसुहरू असाध्यै धेरै महँगा पर्नेछन् र भोलि यो सम्बन्ध जोगाउन खोज्दा ज्यानै जान सक्छ। त्यसैले अमेरिका जस्तो ठाउँमा हुनुहुन्छ, यहाँ नियम कानुन कडा छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, व्यक्तिगत रूपमा हामी कसैले पनि आएर तपाईँलाई रेस्क्यु गर्न सक्दैनौँ। तपाईँले गर्ने भनेको it's very simple, 911मा कल गर्नुहोस् र आफ्नो अवस्थाको बारेमा बताउनुहोस्। उनीहरूले तपाईँलाई त्यहाँबाट रेस्क्यु गरेर लैजान्छन्, सेल्टरमा राख्छन्, बच्चाहरूको टेक केयरदेखि लिएर तपाईँलाई लिगल हेल्पहरू जे जे चाहिन्छ सम्पूर्ण कुराहरू उनीहरूले गर्छन्। साँच्चीकै पीडामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ र तपाईँलाई अब लाग्छ कि अब राम्रोभन्दा नराम्रोतर्फ नै गइरहेको छ भने प्लिज तपाईँले स्ट्यान्ड लिनै पर्छ। सिनेमामा जस्तो कसैले आएर मलाई उद्धार गरिदेला, रेस्क्यु गरिदेला भन्ने हुँदैन। तपाईँले आफ्नो जीवनको आफैले निर्णय गर्ने हो। तपाईँ आफैले हिम्मत गर्न सक्नुपर्छ र तपाईँले हिम्मत गरेर निस्किसकेपछि तपाईँको साथ दिनका लागि, तपाईँको आवाज बन्नका लागि समाज छ, हामी छौँ, जहिले पनि हामी तपाईँसँग रहिरहनेछौँ। धन्यवाद।
नमस्ते फर्निचर, डालस, टेक्सस, अब ह्यारिसबर्ग, पेन्सिल्भेनियामा पनि।